ठिक छ? आजको यात्रा कस्तो भइरहेछ भनिदिनु न एकचोटि, एकचोटि भनिदिनु न आजको यात्रा कस्तो भइरहेछ।
यस्तो बाइक भन्नु पनि नभएको छैन, यस्तो पनि हाम्रो होइन।
बिचमा आउँदा त तातो हुन्छ होला हौ जाडोले होइन।
दादा आजको यात्रा कस्तो भइरहेछ? शिव दादा यात्रा ठिकै छ नि?
एकदम राम्रो भइरहेछ।
तर आज हाम्रो सुजन भाइको साह्रै माया लागिरहेछ नि, सुजन भाइको साह्रै माया लागिरहेछ नि।
हजुर, उहाँ सधैँ हामीले 1 किलोमिटर छोड्ने, हामीले आज छोडाइ खाँदाखेरि चाहिँ दुःख लागेको नि उहाँलाई।
त्यही त अनि हिरो मान्छेलाई होइन आज जस
म चाहिँ कहिले रोलिङ बाइकमा, कहिले हन्डामा, कहिले यसमा, एनएसमा, सबै बाइक चाख्ने चाहिँ मै मात्र होला।
ओ आज छ भने राम्रो बाइक नि।
स्पिड चाहिँ स्पिड हो, तर अलिकति ब्रेकहरू पो छैन रहेछ। ब्रेक सकेछ कि ब्रेक, अलिकति ब्रेकले समस्या दिन्छ। औ
सन्देश दादा ठिकै हुनुहुन्छ नि?
उहाँहरूलाई ब्रेक पनि लाउनु पर्दैन, त्यही भएर उहाँ अलिकति खतरा राइडर भएकोले गर्दाखेरि मात्रै हो।
हो
हामी चाहिँ एकदमै बिस्तारो गइरहेका छौँ
उहाँले त फेरि ब्रेक हुँदा पनि लाउनुहुन्न नि त, आवश्यकै पर्दैन, त्यही भएर उहाँलाई
उहाँलाई आवश्यकै पर्दैन ब्रेकको,
त्यस्तै
त्यस्तै खालको गाडी।
त्यही भएर
हिरो
त्यही भएर यस्तो भएको होला।
होला सायद। ठिकै हुनुहुन्छ नि सन्देश दादा? यात्रा कस्तो भइरहेछ?
एकदमै सङ्घर्षपूर्ण
रोशन भाइ, रोशन भाइ ठिक छ? ए ल, कस्तो हुँदैछ यात्रा?
हजुर नाना, एकदम ठन्डी ठन्डी पनि छ,
ठिक छ नि? हो ए लु
कष्टमय छ।
एकदम रमाइलो रमाइलो त के भन्नु।
ल जाम होइन अब ल।
जाडो भए पनि तर तातो लागिरहेछ, महसुस गर्नु पर्यो नि होइन।
हो है। ओ यो सङ्घर्ष चाहिँ अब भोलि पर्सि सायद होइन हामीले जितेको भएर चाहिँ यति धेरै खुसी मिल्छ होला होइन। यो दुःख आजको बाहेक हो।
फेरि हामी गौरी चोकबाट फेरि यात्रा सुरु गरौँ है अब।
अब गरौँ है गरौँ ल। अब जस यात्रा स्टार्ट भयो।
Let's begin.
ओ my God, हाम्रो फालेलुङ गाउँपालिका यो सबै यति राम्रो छ, सुन्दर भनेर त नभनौँ होला।
हामी घुमेर आएका ठाउँहरू,
जस
यो ठाउँहरू घुमेर आएका थियौँ होइन।
वरिपरि हामी चारैतिर घुमेर अब हामी एउटा सेलरोटी पकाउँदैछौँ। ठ्याक्कै एक फन्को घुमेर घुमेर आइपुग्दा चाहिँ एउटा सेलरोटी नै पाक्छ। फालेलुङ गाउँपालिका जस्तो छ है।
सेलरोटी खाने हो।
अब दसैँ तिहारमा चाहिँ हामीले चाहिँ अब हेर्ने फालेलुङ गाउँपालिकाको वरिपरि डाँडाकाँडा एकदम रमाइलो छ, सुन्दर छ।
ए पारितिर हामी हिजोदेखि लगातार हिँडिरहेछौँ।
अनि हाम्रो यात्रा आज कहाँसम्म हो दादा?
हाम्रो आज चाहिँ झापा तमङसम्मको हुँदैछ।
यात्रा
त्यसमा अहिलेलाई हामी भने फिदिमसम्म, यो सन्ध्याकाल सन्ध्या समयमा भनेको फिदिम गर्नेछौँ। त्यसपछि रातको रात्रिकालीन यात्रा हुनेछ हाम्रो फिदिमदेखि।
रातै रात हाम्रो हिजोदेखिको सङ्घर्ष छ। हिजो हाम्रो लगभग बेलुका 7-8 बजेको थियो, अनि खाना खाँदा लगभग 9-10, सुत्दाखेरि 11-12, अनि बिहानै उठेर खाना सब्जी बनाएर खाएर अनि त्यसपछि फेरि यात्रा सुरु भएको। अनि आज चाहिँ
तपाईँले खाएको भन्नुभएको
उको चाहिँ हाम्रो सन्देश दादा चाहिँ कति खायो भने चाहिँ त्यो चाहिँ त्यही भएर त्यो चाहिँ अब इतिहास नै रहनेछ। अनि त्यसपछि हामी अब अहिले फिदिमदेखि पनि झापा रातारात, झापा भोलि आमसभा सकेपछि, आमसभा सकेपछिको फेरि रातारात पाँचथरमा आएर 2 गतेको प्रोग्रामको लागि तयारी गर्नेछौँ। त्यसमा हाम्रो अब यो सङ्घर्ष भइरहेको छ।
अहिले हामी 7 नम्बरमा पुगिसकेका छौँ भने पारिपट्टि देख्न सक्नुहुन्छ 1 नम्बर र 2 नम्बर।
अहिले ठ्याक्कै
हामी उक्त ठाउँहरूमा हिजो नै हामी प्रचार प्रसार गरिसकेका छौँ।
चिसो चाहिँ वाउ, पारिपट्टिको एकदम दृश्यहरू एकदम रमाइलो साथमा विदिन बजार आइपुग्न लाग्यो।